मैले वाचन गर्ने कविताको शीर्षक छ एक विवरण विद्यालयको। यतिखेर कुनै सरकारी विद्यालयको हाजिरी पुस्तिकाका गएका श्रृङ्खलाहरू कुनै ट्र्याक्टरमा बालुवा भरिरहेको हुन सक्छ। यतिखेर कुनै सरकारी विद्यालयको हाजिरी पुस्तिकाको गएका श्रृङ्खलाहरू कुनै ट्र्याक्टरमा बालुवा भरिरहेको हुन सक्छ, अथवा कुनै महलको उचाइ थपिरहेको पनि हुन सक्छ, अथवा कुनै व्यस्त सडकमा सुसेरिरहेको पनि हुन सक्छ। जतिखेर शिक्षकहरू पढाइरहेका हुन सक्छन् कक्षामा देवकोटाको गरिब कविता र जिन्दगीका जोड घटाउहरू। यतिखेर कुनै पहाडी विद्यालयको हाजिरी खातामा गैर भएको रोल नम्बर, जीवनजल पनि कमै पाइने स्वास्थ्य चौकीको सबैभन्दा अन्तिम लाइनमा पालो पर्खिरहेको हुन सक्छ, या झाडा पखलाले ग्रस्त गाउँमा मलामीहरूको पुच्छार लाइनमा शोकाकुल हुँदै ठिक विद्यालयको अघिल्तिर भएर घाटसम्म पुग्ने बाटो हिँडिरहेको पनि हुन सक्छ। जतिखेर कक्षा कोठामा पढाइरहेको हुन सक्छ मैनालीको छिमेकी कथा र साबुन पानीले हात धुने विधि भएको स्वास्थ्य शिक्षाको पाठ। ठिक त्यति बेलै विद्यालयको प्रधानाध्यापक तयार गरिरहेको हुन सक्छ वार्षिक प्रगति विवरण र विद्यार्थी भर्ना वृद्धिको विवरण, अथवा तयार गरिरहेको पनि हुन सक्छ शिक्षकहरूको तलब वृद्धिको मागपत्र। जति बेला कक्षा कोठाबाट निराश तुइएको विद्यार्थी भर्खरै गाडी पुगेको बाटोको धुलोभित्र दगुरिरहेको पनि हुन सक्छ, अथवा त्यतै कतै छेउमा उभिएर झुकिँदै गनिरहेको हुन सक्छ गाडीको पाङ्रा, जसरी कक्षा कोठाको रोल नम्बर 1 दैनिक गर्ने गर्थ्यो उसको उठबसको सङ्ख्या। यतिखेर कुनै पहाडी विद्यालयको जीर्ण भवनको एउटा मात्र चुकुलको मात्र एउटा काँटीले अल्झिएको झ्याल, भित्तामा बनेको चेप र स्कुलको पछाडिको चोर बाटो हुँदै निरन्तर फुत्किरहेका हावाका झोकाहरू सेतो रङले पोतिएको कालो व्यवस्थापट्टि पीठ फर्काउँदै उदेक लाग्दो बाँसुरी बजाइरहेका हुन सक्छन्, अथवा आधुनिक दास प्रथाको भुमरीमा आफ्नै जिन्दगीको दाउ थापिरहेको पनि हुन सक्छन्। जतिखेर विद्यालयको अघिल्तिर उभिएर प्रतिवर्ष घट्दै गएको विद्यार्थीहरूको लस्कर सकेसम्म जोडले गाइरहेको हुन सक्छ राष्ट्रगान। यतिखेर म कुनै पहाडी घरको अघिल्तिर उभिएको छु। यतिखेर म कुनै पहाडी घरको अघिल्तिर उभिएको छु। बुढाबा देखाइरहेछन् जवानहरूको उपस्थिति फोटो एल्बममा र बताइरहेछन् हालको ठेगाना हवाई जहाज।